हेलो गाइज, नमस्ते अनि स्वागत छ आजको मेरो अर्को भिडियोमा। आज भने मैले एउटा छुट्टै तपाईहरुलाई भिडियो लिएर उपस्थित हुने प्रयास गर्दैछु। तपाईहरुले पछाडिको भागबाट सिनबाट तपाईहरुले गेस गरिसक्नु भएको होला। म अहिले चाहिँ यहाँ तपोवन, ओशोको तपोवनमा आइपुगेको छु। स्पेसल एउटा भिडियो ब्लग बनाउने भन्ने हिसाबले पनि हो र तपाईहरुलाई जानकारी दिने र म आफै पनि यहाँको बारेमा के कस्तो छ एउटा वस्तुस्थितिको चाहिँ जानकारी लिएर तपाईहरु समक्ष उपस्थित हुनको लागि भनेर म यहाँ उपस्थित भएका छौँ। तपाईहरुले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। पक्कै पनि यो भिडियोमा धेरै जानकारीहरू तपाईहरु माझ राख्ने कोसिस गर्नेछौँ। मैले भर्खर मात्रै भने झैँ तपाईले मभन्दा पछाडि एउटा रोलअपमा देखिसक्नु भएको छ ओशो महोत्सव भनेर २०८१। आज चाहिँ नयाँ वर्षको पनि उपलक्ष्य पारेर ओशो तपोवनभित्र एउटा ठुलो महोत्सव लागेको छ र यो महोत्सव सबैको लागि निःशुल्क रूपमा चाहिँ जान आउनको लागि व्यवस्था मिलाएको छ। यो भन्दा तलपट्टि म जाँदैछु। एकदमै धेरै भिडहरू मैले देखेको छु। तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। स्पेसल भिडियो तपाईँहरूलाई आउँदैछ है त।
माथि जोरुवा बसेर खाँदाको मजै अर्को हो कि यहाँ चाहिँ अलि धेरै माथि।
कतै पनि तैँलाई सबै हेरेर।
हिँड्नु न।
क्रममा हुनुहुन्छ। एकपटक यहाँहरूको जोरदार तालीको अपेक्षा गर्दछु म। हाम्रा प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूको स्वागतमा यहाँको जोरदार ताली, ओशो सन्यासीहरूको ताली त अझ बढी बढी सुनिन्छ, योभन्दा ठुलो मलाई लाग्छ। एकदमै करतल ध्वनिका साथ कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री राम सहाय प्रसाद यादवलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। उहाँ माथि आसन ग्रहणको क्रममा हुनुहुन्छ र सम्माननीय ज्यूको माथि भिआइपी कक्षमा प्रवेश हुनासाथै हामी राष्ट्रलाई सम्झनेछौँ। राष्ट्रिय गान प्रस्तुत हुने संयोजक एवं ओशो सन्यासी एनआरएनका पूर्व अध्यक्ष हाम्रा प्रिय आध्यात्मिक मित्र भवन भट्टज्यूलाई, भवन भट्ट अर्थात् स्वामी आनन्द देव।
र उहाँको 100 वर्षको आयुको प्रार्थना गर्न चाहन्छु। उहाँले गुरु ऋण चुकाउनु भयो, बेजोड रूपले चुकाउनु भयो। त्यसको न्युरोसाइन्स र मनोविज्ञानका अनौँ आयामहरूमा आज खोज र अनुसन्धानले ध्यान एक अकाट्य विज्ञानको रूपमा मानव सभ्यताको अघि उभ्याएको छ। साधना र सत्सङ्गद्वारा जीवन ऊर्जालाई जागृत गरी सबै द्वन्द्वबाट मुक्त भएको चेतनाको समाधिस्थ अवस्थामा हामी ओमकारको परम सत्यमा प्रवेश गर्छौँ। यो हामी सबैको नितान्त लक्ष्य हो। ओशोका सयौं ध्यानका विधिहरू, हजारौं प्रवचनहरू, सयौं पुस्तकहरूको आह्वान।
सद्गुरुलाई सम्झेर एकैछिन स्मरण गरौँ गुरुलाई। यो धुन सँगसँगै यतिखेर तेस्रो ओशो महोत्सवको समुद्घाटन भएको छ। एकपटक यहाँको जोरदार तालीको अपेक्षा गर्दछु म। हामी धन्य छौँ, हामी हार्दिक कृतज्ञ छौँ सम्माननीय उपराष्ट्रपतिज्यूप्रति। उहाँले ओशो तपोवनसम्म आएर हाम्रो हौसला बढाइदिनु भएको छ। एकैछिन यो मङ्गल धुनसँगै केही सेकेन्ड हामी रमाउँ।
चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया
हार्दिक आभार व्यक्त गर्दछु। अब
चक्षुरुन्मीलितं येन।
कार्यक्रममा शुभकामना मन्तव्यको लागि म कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री राम सहाय प्रसाद यादवज्यूलाई आमन्त्रण गर्दछु।
सदस्यहरू, पूर्व मन्त्रीहरू, विशिष्ट अतिथिहरू, सन्यासी तथा साधकहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, भद्र महिला तथा सज्जनहरू, सर्वप्रथम नव वर्षको सुखद अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
एकजना प्रमुख पात्र जज, करोडौँ अरबौँ अबाजपति करोडको प्रस्तुति उहाँले दिनुहुन्छ। जोरदार तालीका साथ स्टेजमा मनोज गजुरेल।
करोडको भाउ बढिसक्यो, अहिले अरबमा पुगिसकेका छ। करोडका कुरा गर्ने रोडमा पुगिसके, कहिल्यै नफर्किने मोडमा पुगिसके। त्यसैले अब करोडका होइन, अर्बका कुरा गर्नुपर्छ, टेन्सनका होइन, खुसी र गर्वका कुरा गर्नुपर्छ। आजका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू हिँडिसक्नु भएको छ।
रोजगारी पनि भइरहेको छ ओमानमा। सुन्दै ओमान, अनि मलाई एउटा भाव आयो, काश एउटा यस्तो जादु होस्, ध्यान र योगले यस्तो ब्रह्माण्ड स्तरीय ऊर्जा उत्पादन गरोस् कि त्यो ओमानको मस्कट सिटीलाई जुरुक्क उचालेर कि नेपालमा टाँस्दियोस् कि नेपालको काठमाडौँ ओमानमा टाँस्दियोस्। यो त राष्ट्रवादीका अगाडि भन्नु हुँदैन, काट्छन्। सत्य कुरा बोल्यो भने गाह्रो हुन्छ। हुन त म सत्य कुरो बोल्नुपर्छ भने क्रान्तिकारी नै हो। पहिला पहिला म नारायण काजीकै चेलो थिएँ, अहिले चाहिँ मान्छे हुने प्रयासमा छु।